नेपालमा कोभिडको अर्को भेरियन्ट ओमिक्रोन पत्ता लागेको छ। आज केही मानिसमा ओमिक्रोनको पुष्टि भएको छ। अब कोभिडको नयाँ भेरियन्ट नेपाल भित्रिएको छ। यसले गर्दा सेयर बजारमा कस्तो असर पर्छ त? यदि यो भेरियन्ट कन्ट्रोल भयो भने, लकडाउन भएन भने यसको खासै असर पर्दैन सेयर बजारमा। यसको सङ्क्रमण तीव्र गतिमा बढ्दै जान्छ, त्यसपछि लकडाउन हुने सम्भावना पनि बढ्दै जान्छ। र यदि लकडाउन भयो भने के हुन्छ त? व्यापारहरू सबै ठप्प हुन्छन्, पर्यटन व्यापार पनि ठप्प हुन्छ, होटलहरू सब बन्द, लगानी गर्ने अरू कुनै ठाउँ हुँदैन, अरू कुनै पनि ठाउँ हुँदैन लगानी गर्ने। एउटा मात्र ठाउँ हुन्छ, त्यो भनेको सेयर बजार हो, जसलाई कोभिडले असर पार्दैन। र सबै व्यापार ठप्प भयो भने व्यापारीहरूले व्यापार गर्नलाई ऋण पनि लिँदैनन्। मानिसले ऋण लिन छोड्यो भने ब्याङ्कमा तरलता प्रशस्त हुन्छ, जसले गर्दा ब्याजदर घट्न जान्छ र सेयर बजार अझ माथि उठ्न सक्छ र सेयर बजार अझ माथि उठ्न जान्छ। नेपालमा पहिलोचोटि कोभिड आउँदाखेरिको सेयर बजारलाई हेरौँ। पहिलोचोटि कोभिड आउँदाखेरि मानिसहरू आत्तिए, अतालिएर उनीहरूले सेयरबाट पैसा निकाल्न थाले। फ्युचरमा के हुने हो कसैलाई थाहा थिएन। धेरै डेथ केसहरू आइरहेको थियो, मान्छे डराए, सुरुमा आत्तिए र त्यसले गर्दा सेयर बजार एकदमै घट्यो। तर पछि केस अलिअलि सामान्य हुन थालेपछि मानिसले बुझे। मानिसले के बुझे भन्दा सबैको मृत्यु हुँदैन र यो ज्यादै खतरनाक पनि होइन भनेर बुझे। अब त्यो आफूसँग भएको पैसा कहाँ लगानी लगाउने त? अरू कुनै व्यापार गऱ्यो भने त्यो अहिले सुरु हुन सक्दैन, किनकि कोरोनाको महामारी रोकिएको छैन। त्यसैले उपयुक्त ठाउँ भनेको नै सेयर बजार हो। त्यसैले सबै सेयर बजारमा आएका थिए र सेयर बजार भत्तै बढेको थियो। यदि अहिले पनि त्यस्तो भयो भने, त्यो कन्डिसन भयो भने, यदि लकडाउन भयो भने सबै ठाउँ लगानी गर्ने विकल्प बन्द हुन्छ र एउटा मात्र विकल्प रहन्छ सेयर बजार। त्यसपछि यो कतिसम्म पुग्छ यो अनुमान लगाउन सकिँदैन।